एकैचोटि चाहिँ विदेशीका डिजाइनमा चाहिँ 5 स्टारमा बसेका र अङ्ग्रेजीमा चाहिँ निर्माण गरेका विधेयकहरू नेपालीमा ट्रान्सलेट गर्ने, अनि चाहिँ अर्काको धर्ममाथि चाहिँ के अरे जनताको चाहिँ स्वधर्ममाथि हमला गरेर हैन सारा कुरा चाहिँ भत्काइदिने अधिकार शासकलाई हुँदैन, किनकि त्यो राणाले गर्न सकेनन्, हैन राजाले गर्न सकेनन्। यिनीहरू यस्ता धरातल कमजोर भएका शासकहरूको त यो त यिनीहरूको अन्त्य हो। यो यिनीहरूले यो विधेयक फिर्ता लिएनन् भने यो सत्ता जान्छ, केपी ओली जान्छन् है, त्यहाँ फेरि अर्को कोही पनि नआउने गरी जान सक्छन् फेरि है।
हजुर।
त्यसो भएको हुनाले काठमाडौँको जनता भनेको हरेक आन्दोलनमा है निर्णायक जनता काठमाडौँको जनता हो।
निर्णायक जनता नै काठमाडौँको हो हो हो।
काठमाडौँको जनतालाई जिस्क्याउन थालियो भने है शासकको अन्त्य हुने गरेको छ।
आहा हो।
त्यसो भएको हुनाले त्यो नगरून् शासकहरूले, अझै केही महिना केही वर्ष शासनमा बसी चाहिँ यिनीहरूले चाहिँ नखोसुन् है।
आहा हजुर
मेरो यिनीहरूलाई शुभकामना छ, यो विधेयक चाहिँ उनीहरूले फिर्ता लिनु नै उनीहरूको कल्याण छ।
हजुर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला निकै चासो र चर्चाको विषय बनेको छ गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा रहेको छ। यो विधेयक ऐनको रूपमा आयो भने धेरै मानिसको घरबार उठीबास लाग्नेछ, धेरै मानिस सडकमा आउनेछन् लगायत विभिन्न प्रश्न उठाएर राजधानीमा गुठी जग्गासँग सम्बन्धित रहेका स्थानीयहरूले आन्दोलन गरे, प्रहरीले लाठीचार्ज गर्यो, पानीको फोहोरा वर्षायो। हामीले यो घटना बिर्सिएका छैनौँ, यो 2 दिन अगाडिको मात्रै घटना हो। वास्तवमा गुठी सम्बन्धी यो विधेयक पास भयो भने के के असर पर्छ, यसले कस कसलाई अप्ठ्यारोमा पार्छ, कस कसलाई राहत दिन्छ भन्ने सन्दर्भमा हामीले स्पष्ट पार्न जरुरी ठानेका छौँ। तसर्थ आज गुठी सम्बन्धी प्रस्तावित विधेयक भित्र के छ भन्ने विषयमा हामी दफावार रूपमा छलफल गर्छौँ र यसको व्याख्या र विवेचना गर्छौँ, यो कति ठिक कति बेठिक। जसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ अथवा भनौँ उहाँलाई राजनैतिक विश्लेषक भन्दा बढी तपाईहरूले मन पराउनुहुन्छ, त्यसै गरी वरिष्ठ पत्रकार हुनुहुन्छ अनिल योगी। उहाँसँग हामी यो विषयमा गहन रूपमा छलफल गर्नेछौँ। अनिल सर, स्वागत छ।
धन्यवाद तपाईँलाई।
हजुर, यो जुन गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 यति बेला निकै विवादित छ। म हजुरलाई यो विवाद किन, कहाँ, के, कसरी भन्नुभन्दा पनि यसको केही दफामा प्रवेश गराउन चाहन्छु। दफा नम्बर 3 मा प्राधिकरणको स्थापना गर्ने भनिएको छ। अहिले जुन गुठी संस्थान छ, गुठी संस्थानलाई खारेजी गर्ने र गुठी संस्थानको स्वामित्वमा रहेका सम्पत्तिलाई प्राधिकरणमा ल्याउने भनेर भनिएको छ। यो दफा 3 स्वीकार्य छ कि छैन? दफा 3 लाई कसरी बुझ्ने?
अब सबभन्दा पहिला त कस्तो भने यो नियत सफा राखेर ल्याएको हो कि होइन भन्ने प्रश्न छ।
हजुर।
पहिलो प्रश्न त्यो हो। गुठीले चाहिँ के कारणले समस्या पार्यो?
हजुर।
जुन गुठीहरू छन्, चाहे त्यो राजगुठी भन्नुहोस्, अब मै आफै पनि त्यो गुठीभित्र छु होइन।
हजुर। ए हजुर
नाथहरूको हामी गुरु गोरखनाथ चाहिँ गुठी छ कर्णालीमा, जुम्ला चन्दननाथ भैरवनाथ हुँदै गोरखा गोरखनाथसम्म हाम्रो गुठी छ।
हजुर हजुर
अब त्यो गुठी चाहिँ को हाम्रो जमिन चाहिँ त्यो रैगर हुँदै हुँदैन होइन, हामीले गर्न चाहेर पनि हुँदैन थियो।
हजुर।
अब यहाँ त कस्तो गरियो भने चाहिँ नियत सफा राखेर चाहिँ गुठीमा भइरहेको अनियमितता अथवा गुठीका नाममा भइरहेको चाहिँ कुनै मतलब गलत चाहिँ क्रियाकलापलाई रोकथाम गर्ने नियतले ल्याएको हो भन्ने कुरा जनताको चाहिँ बुझाइ भएन होइन, हाम्रो बुझाइ पनि त्यो छैन कि यो किन ल्याइएको हो भन्ने हामीले चाहिँ महसुस गऱ्यौँ भने यो गुठीमा भएको सम्पत्ति अथवा गुठीको नाममा भएका चाहिँ ती पुरातात्विक जुन संरचनाहरू छन् ती बहुमूल्य छन् है, त्यसमा पनि चाहिँ हात हाल्ने, त्यसमा पनि चाहिँ राजनीतिक चाहिँ हस्तक्षेप गरेर त्यसलाई पनि राजनीतिकरण गरेर समग्रमा चाहिँ ती हाम्रा पुरातात्विक संरचनाहरू विशेष गरी काठमाडौँ उपत्यकामा नेवारहरूका जुन चाहिँ धर्मका जुन खालका चाहिँ एउटा संरचनाहरू हुन् त्यसलाई चाहिँ कमजोर बनाउने र त्यसलाई चाहिँ अन्तत त्यसप्रति वितृष्णा चाहिँ पैदा गराएर त्यो धर्ममा अथवा त्यो गुठीमा आस्था राख्ने चाहिँ नेपालीहरू अथवा काठमाडौँको नेवार समुदायलाई त्यसबाट चाहिँ एउटा चाहिँ मतलब भनौँ न कस्तो भने हस्तक्षेप गरेर उनीहरूलाई अपमान गरेर अथवा उनीहरूले चाहिँ मान्दै आएको र धानिराखेको धर्मलाई समेत दखल पुर्याउने गरिकन ल्याएको देखिन्छ यो।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। अह हजुर।
किनभने आज समस्या चाहिँ गुठीको होइन नि, होइन, समस्या त शासकहरूको विवेकको समस्या हो।
होइन, हजुर।
ठिक छ, यो पनि एउटा पार्ट होला होइन, नियत सफा राखेर त्यसलाई त्यहाँभित्र भएको अनियमिततालाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई चाहिँ गुठीलाई र हाम्रो आफ्नो धर्मलाई चाहिँ अझ मजबुत बनाउने नियतले ल्याइएको हो भने आज किन जनता आन्दोलित भयो? किन काठमाडौँको नेवार समुदाय चाहिँ सडकमा निस्किनुपर्ने स्थिति भयो? किन उनीहरूको आत्मसम्मानमाथि र उनीहरूको धर्ममाथि प्रहार गरेको ढङ्गले उनीहरूले बुझे होइन? कुनै पनि कुरा शासकले प्रजातान्त्रिक शासन व्यवस्थामा कुनै पनि कुरा गर्दाखेरि, यस्ता खालका कानुन निर्माण गर्दाखेरि, यस्ता खालका विधेयकहरू ल्याउँदाखेरि सम्बद्ध पक्षहरूसँग छलफल चलाउनु पर्छ कि पर्दैन होइन?
हजुर। हजुर।
त्यो त गरिएन
अवश्य यो यहाँले आशयको कुरा प्रकट गर्नुभयो, तर गुठी संस्थानलाई खारेज गरेर गुठीसँग सम्बन्धित प्राधिकरण स्थापना गर्ने भने त्यो त राम्रै कुरा हो नि, होइन?
होइन। यो यसलाई राम्रो मान्न सकिँदैन। किन मान्न सकिँदैन भने त्यो संरचना 33 सालमा जुन गुठी ऐन बन्यो नि, त्यो बनेको कसरी बनेको छ भन्ने कुरा हामीले हेर्नुपर्छ।
हजुर।
त्यो कसरी बनेको थियो भने धर्ममा आस्था राख्ने होइन, अथवा कुनै पनि चाहिँ गुठीमा आबद्ध त्यो समुदायले निरन्तर आफ्नो चाहिँ स्वधर्मलाई धानी राखोस् है, आफ्नो धर्ममा चाहिँ कुनै पनि प्रकारको विचलन आउन नदेओस् होइन भन्नका निमित्त त्यो गुठी ऐन बनाइएको थियो।
हजुर। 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 हजुर।
अहिले त्यसलाई खारेज गरेर अनि प्राधिकरण है, कर्मचारी अन्तर्गतको प्राधिकरण बनाउने भनेको त जस्तै तपाईँको भूकम्प गएको बेलामा एउटा चाहिँ के पुनर्निर्माण प्राधिकरण बनायो नि, त्यो नौटङ्की देखियो नि, त्यहाँ चाहिँ त्यो प्राधिकरणको प्रमुख हुनका निमित्त कति कति चाहिँ लफडाहरू भए होइन, कस्ता कस्ता मान्छेहरू आए होइन, के भयो त आज होइन?
हजुर। पुनर्निर्माण प्राधिकरण। हजुर। हो।
ती मन्दिरहरू, ती सत्तलहरू, भत्किएका मन्दिरहरू अहिलेसम्म बनाएका छैनन्, उठाइएको छैन। यो त लज्जाको विषय हो नि।
हजुर।
4 वर्ष 90 सालको भूकम्प जाँदाखेरि चाहिँ जुद्ध शमशेरले 4 वर्षमा सारा संरचनाहरू उठायो होइन, त्यो चाहिँ धरहरादेखि लिएर सारा जे जति संरचनाहरू चाहिँ भत्किएका थिए तिनलाई जस्ताको तस्तै उठायो र जनतालाई त्यो बेलामा दिएको ऋण होइन, आफ्नो घर बनाउनलाई होस्, चाहे चाहिँ त्यो सत्तल उठाउन, मन्दिर उठाउनलाई होस्, त्यो दिएको ऋण पनि जुद्ध शमशेरले चाहिँ फिर्ता गर्ने गरी दिएँ भने, तर 4 वर्षमा चाहिँ राज्यमा ढुकुटी जम्मा भइगयो।
हजुर। हजुर।
त्यसो भएको हुनाले त्यो मैले के अरे सरकारले दिएको ऋण तिमीहरूलाई मिना भयो भनेर छोडिदिए। 4 वर्षमा मात्र एकचोटि बोले जुद्ध शमशेर है, तिनले ती गुठी सत्तलहरू चाहिँ उठाए उनले, त्यहाँ उनले अर्को कुनै संरचना बनाउनु पर्छ आवश्यक ठानेनन्।
हजुर।
त अहिले जसरी चाहिँ त्यो भूकम्प गएको बेलामा चाहिँ प्राधिकरण चाहिँ बनाइयो होइन, त्यसरी नै यसलाई चाहिँ कर्मचारीहरूको प्राधिकरण चाहिँ बनाएर गुठियारहरूलाई समाप्त पार्ने, धर्मलाई समाप्त पार्ने, हाम्रा संस्कृतिहरूलाई तपाईँको निमिट्यान्न पार्ने उद्देश्यले ल्याएको त होइन यो भन्ने खालको प्रश्न उठ्यो र जनता आन्दोलित भए।
हजुर। यो सरकारलाई हाम्रो धर्म संस्कार र संस्कृतिलाई निमिट्याउन नपार्दा के फाइदा हुन्छ र यो धर्म सिद्ध्याउन लागिरहेछ, तपाईँले के बुझ्नु भएको छ?
यसमा म तपाईँलाई अलिकति विगतमा लैजान्छु।
हजुर।
विगत के भने माओवादीले चाहिँ 10 वर्षको युद्ध हाँक्नुभयो उहाँहरूले होइन। अहिले त्यो नेतृत्व चाहिँ यही चाहिँ व्यवस्थामा आएको छ, जुन व्यवस्था उनीहरूले चाहिँ अस्वीकार गरेका थिए, आज यही व्यवस्थामा आएर उहाँहरू बस्नु भएको छ र शासनमै हुनुहुन्छ कति व्यक्तिहरू।
हजुर। हजुर।
त्यो बेलामा उहाँहरूले गाउँमा के गर्नुभयो, काठमाडौँमा त चाहिँ अब जता गयो त्यतै मन्दिर छन्, जता गयो त्यतै चाहिँ सत्तलहरू छन्, जता गयो त्यतै पार्टीहरू छन् होइन।
हजुर।
त्यहाँ चाहिँ ती चाहिँ नेवार समुदायका चाहिँ बुढापाका मान्छेहरू आएर त्यो पार्टीमा बस्छन्, त्यहाँ भजन गाउँछन् होइन, धर्म धानेका छन् उनीहरूले।
हो हो हो।
त त्यहाँ डोजर किन लाउनु पर्ने? हिजो के गरियो भने गाउँमा मन्दिरमा पिसा फेर्न लगाइयो, अन्जान युवाहरूलाई चाहिँ स्कुलबाट छोपेर चाहिँ बालसेना बनाइयो। त्यो बालसेनाले बिचरा के धर्म बुझेको हुन्छ, त्यसले देउताको महत्त्व के बुझेको हुन्छ, त्यो थानको महत्त्व के बुझेको हुन्छ, थानमा मुत्न लगायो है, लगाउनु भयो उहाँहरूले।
हो। हुँदैन।
यो कति ठुलो बेइमानी हो यो है, यो कति ठुलो गद्दारी हो यो। यिनीहरूको अन्त्य त्यसै भएको छ र है, यस्तै अधर्मी कर्म गर्नाले भएको हो। ती मठ मन्दिरहरू भत्काइयो, ती थानहरू भत्काइयो, ती गोली चाहिँ के अरे ती फलामे सामग्रीहरू, घन्ट, त्यो लह गुर्जा भन्छौँ हामीले, त्यो देवताका हतियारहरू है जति थिए ती हतियारहरू चाहिँ सार्कीलाई चुट्न लगाएर गोली बनाएर सेना र प्रहरीहरूलाई मारेर आउनुभयो उहाँहरू।
हजुर।
गाउँमा ती मठ मन्दिरहरूमा वर्षको एकचोटि पूजा लाग्थ्यो। काठमाडौँमा चाहिँ बिहान बिहान मन्दिरमा चाहिँ पूजा गर्छन् मान्छेहरूले, तर हाम्रातिर पश्चिम दूरदराजमा अहिले पनि कहीँ पनि जानुहोस्, त्यो दूरदराजमा वर्षको एकचोटि पूजा लाग्छ। त्यो वर्षको एकचोटि पूजा किन लगाइन्छ त भन्दाखेरि, लगाउँदा के हुन्छ, कसरी कुन विधिबाट मनाइन्छ भन्दा, कुनै पनि अन्न जस्तै काँक्रा भयो, सिमी भयो, मकै भयो, जे नयाँ फल फलार अन्न अनाज जे त्यो चाहिँ उत्पादन गर्यो त्यो धरतीले, माटोले जे दियो, त्यो पहिला त्यो देवीलाई, त्यो देवतालाई चढाउने, त्यसपछि मात्रै मान्छेले त्यसलाई ग्रहण गर्ने, त्यसलाई चाहिँ लिने, नभए त्यो नलिने।
हो। हो।
त्यसको एउटै कारण हो, के हो भने कुनै अतिवृष्टि भयो, अनावृष्टि भयो, खडेरी पर्यो, पानी परेन भने त्यहाँका चाहिँ ती धामीहरूले त्यहाँका ती देवी देवतालाई चाहिँ पूजा गर्छन् होइन।
हजुर।
ल प्रभु यो खडेरी पर्यो, देवी देवता होइन, यो हामीलाई पानी बर्साइदेऊ, किनकि जनता भोको रहने भयो होइन, हामी मर्ने भयौँ भनेर अन्त गुहार माग्ने ठाउँ कहीँ हुँदैन होइन, कुनै कुनै शासकसँग हुँदैन त्यहाँ होइन।
हजुर।
त्यो जनताले त्यहीँ देवी देवतासँग पुकार मागेर अनि के हुन्थ्यो त भन्दा त्यसको आधा एक घन्टामा मुसलधारे पानी पर्थ्यो होइन, पानी पर्थ्यो होइन।
हो। पर्थ्यो हजुर।
त्यो युग थियो क्या त्यो कुनै समयमा, आजभन्दा 25-30 वर्षको पहिलाको कुरा गर्दैछु म तपाईँलाई, त्यस्तो युग थियो, पानी पर्थ्यो।
हो हो हो।
र ती मन्दिरहरू सारा चाहिँ भत्काए। लगभग 10 वर्षको युद्धमा त्यहाँ कसैले पनि न टुप्पी पाल्न पायो होइन, न कसैले मन्दिरमा गएर पूजा गर्न पायो, कसैले पनि पाएन। तर उनीहरूले गरेको कुरा त त्यो त सफल भएन।
भएन।
अहिले त ती टुप्पी पनि पलाए मान्छेका, मन्दिर पनि फेरि बनाए, ती थानहरू फेरि बनाए, त्यहाँ फेरि पूजा हुन थालेको छ।
हो हो।
त त्यसपछि त्यो नेतृत्वले आएर यहाँ के गर्यो, काठमाडौँमा आयो अनि पशुपतिमा हमला गर्न खोजियो।
हजुर।
पशुपतिको पुजारी इन्डियन छन्, त्यो किन राख्यो, कसले राख्यो, कहिलेदेखि राखियो, त्यो इतिहास छ त्यसको पनि होइन।
हो हो हो।
तर पशुपतिमा चाहिँ हात हालियो। त्यो हात हालिएको पनि धर्म गर्नलाई हात हालिएको होइन नि, धर्मलाई बलियो गराउनलाई हात हालिएको होइन नि, त्यहाँभित्र धर्मको नाममा जम्मा भएको सम्पत्ति लुट्नलाई हात हालिएको।
होइन, अवश्य होइन।
योभन्दा अर्को कुनै तर्क छ?
छैन। हजुर।
कसैले दिँदा पत्याउँछौँ हामी? त्यहाँ बदमासी गरियो, त्यो प्रचण्डकै बेलामा गरियो, उहाँ प्रधानमन्त्री हुँदा।
आहा।
फेरि खुस्किनु भयो।
त्यसैले त उहाँ प्रधानमन्त्रीबाट खुस्किनु भयो नि। हो।
त्यसपछि बाबुरामजी हुनुभयो प्रधानमन्त्री होइन। बाबुरामजीले के गर्नुभयो, कुमारी जात्रा, एउटा कन्या चेली त्यो देवीको स्वरूप हुन्छ, एउटा कन्या माता आमा, त्यो आमाको स्वरूपमा जन्मिएको हुन्छ, ती माता हुन्, ती देवी हुन्।
हो।
कुमारी देवी होइन, जसलाई पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गरेर चाहिँ काठमाडौँ काष्ठमण्डपमा आएर ती कुमारीको चाहिँ गोडो धोएर श्रीपेच लगाएको छ पृथ्वीनारायण शाहले।
हो हो।
त्यो कुमारी जात्राको खर्च जुन राज्यले राणाहरूले समेत दिँदै आएको चाहिँ जुन रकम थियो, खर्च थियो, पूजामा गर्नुपर्ने, राज्यले बेहोर्नुपर्ने खर्च, त्यो खर्च कटौती गर्यो बाबुरामजीले।
अह।
हेर्नुहोस् त यी कति अधर्मी हुन् भन्ने कुरा।
हो।
त्यसो भएको हुनाले यिनीहरूले ल्याएको यो जुन विधेयक छ नि, यो विधेयक चाहिँ गुठीमा भएको सम्पत्ति रक्षा गर्नको निमित्त र गुठीलाई चाहिँ अझ व्यवस्थित गर्नका निमित्त, ती गुठीमा आबद्ध चाहिँ जनताको धर्मलाई बचाउनका निमित्त यिनीहरूले गरे भन्ने कुरा त्यो पत्याउन सकिन्छ र?
अह। हजुर। भनेपछि यिनको मनसाय नै खराब छ भन्ने कुरा यहाँले इङ्गित गर्नुभयो है।
गलत, गलत
अर्को कुरा, अब यो प्राधिकरण बनाउने कुरै गलत भन्नुभयो यहाँले। अब प्रमुख कार्यकारी अधिकृतको नियुक्ति गर्ने, उनले चाहिँ दैनिक कार्य सम्पादन गर्ने भनेर भनिएको छ। अब यो नै गलत भएपछि प्रमुख कार्यकारी अधिकृतको विषय के हुन्छ भनेर मैले प्रश्न गर्नै परेन होइन।
आवश्यक छ
अर्को यो प्राधिकरणलाई मोनिटरिङ गर्नको लागि विद्वत सभाको गठन गर्ने भनेर भनिएको छ, जहाँ धर्म, संस्कृति र परम्परा सम्बन्धी विषयमा सञ्चालक समितिलाई राय, सल्लाह, सुझाव तथा मठ सञ्चालन विषयमा परामर्श समेत दिन विद्वत सभाको गठन गर्न सकिनेछ भनेर भनिएको छ। यो विद्वत सभाको व्यवस्था पनि यिनीहरूले गलत मनसायले राखेका हुन् कि के हुन्?
होइन। जसले तपाईँको आफ्नो धर्मलाई, हाम्रो हिन्दू धर्मलाई, हाम्रा परम्पराहरूलाई, हाम्रा संस्कृतिहरूलाई चाहिँ मान्न आवश्यक छैन भनेर संविधानमै धर्मनिरपेक्ष लेखेका छन्, तिनले के हो विद्वत सभा भने, मोनिटरिङ गर्ने राख्ने भने के भने
हजुर। ए, विद्वत सभा पनि छ भनेर अल्मल्याउनु खोज्या।
त्यो त यिनकै पार्टीका मान्छेहरू विद्वत छन् नि त, तिनलाई राख्छन् उनीहरूले। जुन चाहिँ शासकले देशको धर्म नै मान्दैन, आफ्नो चाहिँ हिन्दू राष्ट्रलाई तपाईँको धर्मनिरपेक्ष बनाएको छ, उसँग कुन चाहिँ धर्मका मान्छे छन् र त्यसले विद्वत कुन चाहिँ धर्ममा आधारित चाहिँ विद्वतहरूलाई राख्छ?
हजुर। हजुर।
त्यो उनीहरूसँग त्यो नैतिक हक छ, त्यो अधिकार छ। ल ठिक छ, उहाँहरूले ल्याएको विधेयकमा जे कुरा उल्लेख गरिएको छ, ल त्यो त्यसमा मोनिटरिङ गर्ने, त्यसको रेखदेख गर्ने, त्यसको छानबिन गर्ने, त्यसको अवलोकन गर्ने, अध्ययन गर्ने, ल विद्वत चाहिँ उहाँहरूले एउटा टिम बनाउनु भयो होइन, माने मैले, ल त्यो असल नियतले ल्याएको रहेछ।
हजुर। हजुर।
के काठमाडौँको नेवार समुदाय अथवा हामी गुठीमा देशभरिका गुठीका मान्छेहरू त्यो विद्वत सभामा बस्छन्? बस्दैनन्।
अब यिनले अर्को एउटा कारखाना खोले जागिर खुवाउने, जसले त्यो पानी जहाज आएको छैन त्यो कार्यालय खोलेर कर्मचारीहरू राखे नि, त्यसरी आफ्ना चाहिँ होइन अन्धभक्तहरूलाई है अन्धभक्तहरूको डिजाइनमा ल्याइएको विधेयक हो यो।
हजुर। कार्यालय खोलियो।
र यसका पछाडि चाहिँ यो धर्म मास्नका निमित्त जो जसले यिनीहरूलाई ल्याएर सत्तामा राखे, जो जसले यो धर्मनिरपेक्ष संविधान बनाउन बल गरे, ती मान्छेहरूको पनि यसमा भने कतिपय नेपालमा आउने विधेयकहरू जे छन् होइन, कानुन निर्माण गर्नका निमित्त जो जसले जे जे विधेयकहरू यहाँ ल्याउँछन् यी त हतियार मात्र हुन् है।
हजुर। हजुर।
यिनका पछाडि 5 स्टारमा बसेर यो सायद यो विधेयक अङ्ग्रेजीमा बनाए आउनुपर्छ है, नेपालीमा ट्रान्सलेट भएको होला है, यो अङ्ग्रेजीमा कहीँ 5 स्टारमा बन्यो अनि यिनीहरूका माध्यमद्वारा संसदमा छलफलका लागि ल्याइयो।
हजुर। हजुर।
त्यसो भएको हुनाले यो धर्म संस्कृति सभ्यता मास्ने विदेशीहरूको जुन डिजाइन हो त्यो डिजाइन अन्तर्गत आएको हुनाले उनीहरूले राख्ने कुनै त्यस्तो खाल यिनीहरूसँग नेपालको धर्म, नेपालको हाम्रो संस्कृति, नेपालको हाम्रो मौलिक सभ्यता है जोगाउनका निमित्त चाहिँ त्यो ढङ्गको चाहिँ विद्वता चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ धर्मको चाहिँ आड लिने मान्छे यिनीहरूसँग कोही छ?
हजुर।
यदि थियो भने आज यिनको यो गति हुन्थ्यो? यिनले यति मार खानु पर्थ्यो, यति गाली खानु पर्थ्यो? यिनले आफ्नो धर्म मास्ने चाहिँ अपराधीको रूपमा चाहिँ जनताले चाहिँ यिनीहरूलाई चाहिँ प्रस्तुत गर्नुपर्ने, यिनलाई इङ्गित गरेर गाली गर्नुपर्ने स्थिति बन्थ्यो? बन्दैन थियो। त्यसो भएको हुनाले यिनले, मैले अघि पनि भने, त्यो रेल नआउँदै या पानी जहाज नआउँदै यिनले जसरी कार्यालय खोलेर कर्मचारीलाई तलब खुवाइरहेका छन्, त्यसरी नै यो एउटा अर्को चाहिँ के अरे विद्युत चाहिँ समिति बनाएर मान्छे पाल्ने।
हजुर। अब यो सँगै अब यो गुठी संस्थानलाई खारेज गरेर प्राधिकरणमा त्यसको हक हस्तान्तरण गर्ने भन्ने कुरो छ। त्यसो भए गुठी संस्थान खारेज गरिनु हुँदैन, होइन त?
त्यो गर्नु भनेको जसरी यिनीहरूले धर्म हिन्दू राष्ट्रलाई चाहिँ खारेज गरे नि, यो अर्को पार्ट हो।
हजुर।
यो सम्पूर्ण रूपले समाप्त गर्नका निमित्त गुठीलाई समाप्त गर्ने भने हो यो है, यो अपराध हो।
ए। हजुर।
नेपाली जनताले बुझेन भने, हामी हिन्दूहरूले बुझेनौँ भने, र यो गुठी भनेको के हो? गुठी भनेको नै धर्मको धरातल हो।
हजुर।
गुठी भनेको नै त्यहाँ चाहिँ सिद्ध सन्तहरू उत्पादन गर्ने ठाउँ हो होइन। त्यहाँभित्र बदमासी होला, त्यहाँभित्र बेइमानहरू होलान्, त्यहाँभित्र भ्रष्टाचार होला होइन, त्यहाँभित्र बस्ने मान्छे लायक नहोला। त शासनमा लायक मान्छे नभएपछि मन्दिरमा चाहिँ गुठीमा लायक मान्छे बस्छ त?
हजुर।
अनि माथि लुट्ने बसेपछि अनि तल गुठीमा लुट्दैन, यिनले सिकाएको हो नि। त्यसो भएको हुनाले यो यिनका नियत खराब भएर आएको हो।
हजुर।
गुठीको अन्त्य गर्नु भनेको धर्मनिरपेक्ष चाहिँ राष्ट्र भनेर यिनले संविधानमा जसरी लेखे त्यसरी नै यो संविधानमा चाहिँ यो कुरालाई त्यहाँभित्र हालेर सम्पूर्ण रूपले चाहिँ धर्म समाप्त गर्नका निमित्त ल्याइएको यो चाहिँ बदनियतपूर्ण चाहिँ यो एउटा चाहिँ दस्तावेज हो। यो दस्तावेजलाई मान्नु हुँदैन, यो खारेज गर्नुपर्छ।
अर्को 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 म 24 नम्बर दफामा जान्छु। यहाँ गुठियारको अधिकार स्वतः समाप्त हुने लेखिएको छ र यसको टिप्पणीमा भनिएको छ, यो ऐन प्रारम्भ हुँदाका बखत विभिन्न लिखतबाट प्राप्त भएका गुठियारको धार्मिक स्थलको सबै अधिकार समाप्त गर्न, गुठियारलाई अधिकार प्रदान गरिएका लिखत निष्क्रिय गर्न र त्यस्ता धार्मिक स्थलको सञ्चालन र बन्दोबस्त गर्न यो गुठीको अधिकार स्वतः समाप्त हुने व्यवस्था गरिएको छ भनेर लेखिया छ। भनेपछि यो चाहिँ स्वतः स्पष्ट ढङ्गबाटै लेखियो कि यहाँनिर कहीँ कतै घुमाइएको पनि छैन, केही पनि छैन।
छैन, छैन।
गुठियारको हक चाहिँ अब यो ऐन आएपछि स्वतः समाप्त हुन्छ भनेर भनियो।
हो, तपाईँ हामीले भने नि, मैले नियतको प्रश्नमा बारम्बार मलाई दोहोऱ्याउनु मन लागेको कारणै यही हो क्या।
हजुर।
जबसम्म तपाईँको नियत सफा हुँदैन र कुनै काम गर्न थाल्नुहुन्छ, एक त तपाईँ सफल हुनुहुन्न होइन, अर्को कुरा तपाईँले दुनियाँको आलोचना बेहोर्नु पर्ने हुन्छ।
हजुर। अह।
समस्या यही हो। जस्तै उहाँहरूले नियत सफा राखेर है संविधान निर्माण गरेको भए, नियत सफा राखेर होइन उहाँहरूले राजनीतिक नेतृत्व मुलुकलाई दिएको भए, नियत सफा राखेर यस्ता कानुनहरू बनाउने उहाँहरूले चाहिँ काम गरेको भए उहाँहरूले आलोचना बेहोर्नु पर्दैन थियो।
हजुर। अह। नियत सफा रहेछ भने चाहिँ यस्तो प्रावधान पनि राख्दा हुन्छ।
नियत सफा भयो भने यस्तो प्रावधान राख्दा हुन्छ, तर त्यो कसले गर्छ त भन्दा यसको यो विधेयक बनाउनका निमित्त गुठीसँग आबद्ध अथवा यी धर्म संस्कृतिहरूसँग आबद्ध मान्छेहरूको कमिसन बनाएर, एउटा टोली बनाएर, विज्ञहरूको ती धर्ममा आधारित विज्ञहरूको टिम बनाएर त्यो कस्तो खालको विधेयक ल्याउने, कस्तो खालको चाहिँ गुठीको संरचनालाई परिवर्तन गरेर नयाँ संरचनामा रूपान्तरण गर्ने र कसरी बलियो बनाउने भन्नेतिर छलफल गरेर जानु पर्थ्यो नि।
हजुर। हजुर। हजुर।
यो एकाएक हठात चाहिँ यो गुठीको विधेयक ल्याउनु पर्ने के हतारो पर्यो भने धर्मनिरपेक्षता चाहिँ संविधानमा लेख्दाखेरि पहिला जनताको चाहिँ राय बुझ्ने भनियो, नाटक त गरियो नि, तर अधिकांश नेपाली जनताले हिन्दू राष्ट्रको पक्षमा चाहिँ दिए, मत दिए, तर ती चाहिँ जति दिएका मतहरू चाहिँ पेन्डोरा बक्समा हालेर यिनले त धर्मनिरपेक्ष संविधान बनाए।
हजुर, हो गरियो। हजुर।
त यो गुठीको विषय चाहिँ तपाईँको संविधानमा चाहिँ धर्मनिरपेक्ष लेख्नुभन्दा खतरनाक छ।
हजुर।
सम्पूर्ण रूपले तपाईँको कानुनी रूपले है, कानुनी रूपले नै वैधता प्राप्त गर्ने गरिकन हाम्रा धर्म संस्कृतिहरू समाप्त गर्ने, विशेष गरिकन काठमाडौँको जुन यो हाम्रो धर्म धानेको त नेवारले हो नि, नेवार समुदायले हो नि है। भोटो जात्रा भन्नुहोस्, चाहे त्यो के अरे कुमारी जात्रा भन्नुहोस्, चाहे यी सबै जे जस्ता संस्कृतिहरू छन्, यो आज विश्वमा हामीलाई नेपाली भनेर चिनाउने जे जे चाहिँ धरोहरहरू छन्, ती सत्तलहरू छन्, मन्दिरहरू छन्, मठहरू छन्, गुठीहरू छन्, त्यो
हजुर हो, अब सबै नेवारहरूको कारणले अझ एउटा भनाइ नै छ नि, 365 दिनमा 364 दिन त नेवारहरूको जात्रा नै पर्छ।
धर्मकै चिन्छ जात्रा छ।
हजुर
वा त्यो हो नि हाम्रो मौलिकता भनेको, त्यो हो नि हाम्रो धर्म भनेको। आज तपाईँको म कर्णालीबाट आएँ, म यतिकै त्यो धर्मको आहालमा डुबेको जस्तो फिल हुन्छ मलाई।
हजुर हजुर
जताततै मन्दिर छन् होइन, जताततै चाहिँ घन्टा बजिरहेका छन्, ती धुन सुन्दै आनन्दित हुन्छु म होइन। जताततै चाहिँ हातमा चाहिँ थाली बोकेर चाहिँ ती आमाहरू, चेलीहरू, ती नारीहरू, ती मातृशक्तिहरू घन्टा बजाउँदै पूजा गरिरहेकी छन् होइन। तिनले आफ्नो व्यक्तिकै उत्थानको निमित्त, आफ्नै परिवारकै निमित्त उत्थानको निमित्त मात्र गरे पनि तिनले धर्म गरिरहेकी छन् नि। त्यो कति सुन्दर दृश्यहरू हुन् ती होइन। यस्तो काठमाडौँलाई डोजर लगाएर चाहिँ नेवार समुदायका चाहिँ सत्तलहरू, ती पाटी पौवाहरू भत्का विकास गर्ने भने के विकास?
हजुर।
काठमाडौँ मात्रै हो देश?
यसमा मन्त्रीजीले भन्नुभएको अलिकति अभिव्यक्ति जोड्न चाहन्छु। मन्त्रीजीले भन्नुभएको छ आजसम्म राज्यले ध्यान दिन सकेन, चासो दिन सकेन, बलियो सरकार नहुँदा गुठीसँग सम्बन्धित रहेका जमिनहरू सबै व्यक्तिकोमा पुगे, व्यक्तिले किनबेच पनि गरे, समेत पनि हस्तान्तरण गरे। अब चाहिँ राज्य छ, तसर्थ आजसम्म तपाईँका सात पुस्ताले खानु खाए, अब राज्यले दिँदैन, राज्यको मातहतमा ल्याउँछ, यो ल्याएरै छोड्छ, हामी पछाडि हट्दैनौँ भनेर उहाँले भन्नुभएको छ।
अब यस्ता उरन्ठ्याउला चाहिँ मन्त्रीहरू त्यसले कति पढ्या, त्यो कुन धर्ममा छ? यस्ता फटाहरूका कुरालाई पनि जनताले सुन्छ? अब सुन्दैन। उहाँको त कुन धर्ममा हुनुहुन्छ उहाँ? उहाँले हाकेको धर्म कुन चाहिँ धर्ममा आधारित छ? कुन कुन धर्ममा रहेर उहाँले राज्य हाँक्दै हुनुहुन्छ? कसको धर्मलाई उहाँले प्रतिनिधित्व गर्नुभएको छ? यी प्रश्नहरू त जनताले उठाइराखेका छ नि त। त्यति जवाबदेही भएर चाहिँ जनतालाई ढाँट्ने, जसले आफ्नो धर्म छाडेको छ, जसले आफ्नो देशको जनताले चाहिँ हिन्दू राष्ट्रको पक्षमा चाहिँ मतदान गरेको छ र चाहिँ धर्मनिरपेक्ष नबनाऊ भनेर खबरदारी गरेको छ, उनका कुरा नसुन्ने यस्ता चाहिँ बदमासहरूले चाहिँ अब खुबै चाहिँ आफूलाई चाहिँ गुठीप्रति अथवा आफ्नो धर्मप्रति जिम्मेवार छु भनेर यो त नौटङ्की हो, यो नाटक हो। यिनले नचाहिँदो ढङ्गले, मैले अघि पनि भने तपाईँले, यो विधेयक चाहिँ अङ्ग्रेजीमा बनाएको थियो होला होइन, काहीँ 5 स्टारमा बन्यो अनि यिनीहरूले ट्रान्सलेट गरेर ल्याए
हजुर। तसर्थ नेपाली जनताले यसलाई पुरै तिरस्कार गर्नेछन् भन्ने हामीले जुन सङ्केतहरू देखिरहेका छौँ होइन।
हो।
अब म मुद्दा नम्बर दफा नम्बर 53 देखि 56 सम्म जान चाहन्छु। 53 देखि 56 सम्ममा हक हस्तान्तरण गर्ने, हक समाप्त हुने, जग्गा बेचबिखन गर्न नपाइने, मैयानी हक र रैतानी सम्बन्धी व्यवस्था समेत अन्त्य गरिने लगायतका प्रावधानहरू राखिएको छ। अब यो एक हिसाबबाट हेर्ने हो भने सामान्य नागरिकको दृष्टिकोणबाट गुठीको जग्गा निश्चित व्यक्ति र निश्चित वर्गले मात्रै खाइरहनु भन्दा राज्यले लियो भने कम्तीमा हाम्रो पनि पाला आउँछ कि भनेर त हेरेका छन् नि त।
अहिले यो निश्चित वर्ग भने को हो त्यो?
अहिले जसले उपभोग गरेका छन् त्यो।
निश्चित वर्ग होइन, बुझेँ मैले। निश्चित वर्ग भनेको धर्ममा आधारित है, अथवा त्यो गुठीमा आधारित वर्गलाई निश्चित वर्ग भने है।
हजुर
मैले अघि भने नि तपाईँको, म त निश्चित वर्गभित्र छु नि त। जस्तै हामी नाथहरूको गुठीको जमिन त्यो रैकर हुँदैन, बिक्री गर्न पाइँदैन होइन, त्यो गुठीको हो नि त, हामीले बिक्री गर्न पाइँदैन।
हजुर हजुर हुँदैन, हजुर हो, पाइँदैन हो।
मैले पैसा कमाएर अरू त्यो चाहिँ जोडेँ भने त्यो जमिन चाहिँ मेरो सम्पत्ति, त्यो मैले बिक्री गर्न पाउँछु, तर गुठीको पाउँदैन त्यो।
हजुर पाइँदैन, हजुर
अनि त्यो के राज्य होइन? के राज्यले संरक्षण गरेको थिएन त्यो? हो। यो कहिलेदेखि चाहिँ बेइमानी भयो भने 46देखि यता है, त्योभन्दा पहिला थिएन।
हजुर
46 त्यो 33 सालमा बनेको चाहिँ गुठी ऐनले त त्यहाँभित्र सुधार गर्न खोजेको थियो होइन।
हो
को मान्छे महन्त हुने, को मान्छे गुठीको गुठियार हुने, त्यो गुठीको सम्पत्तिलाई कसरी चाहिँ संरक्षण गर्ने र सुरक्षित राख्ने, त्यसबाट उठेको दान चन्दा होइन जे जस्तो छ त्यो कहाँ कहाँ खर्च गर्ने अथवा त्यसको लेखाजोखा कसरी राख्ने, रेखदेख कसले गर्ने होइन, त्यो खालको संरचना बनाउने प्रयास गरेको थियो त्यो बेलामा।
हजुर हजुर
तर अहिले चाहिँ के भयो भने त्यो जसरी चाहिँ अरू राज्यका संरचनाहरूमा जसरी चाहिँ बर्मलुट मचाइयो नि, त्यो गुठीभित्र निश्चित वर्ग भनेर होइन त्यसले मात्रै खायो, हामीले खान पाएनौँ भनेर भनेको थियो है।
हजुर
किनभने त्यहाँभित्र त धेरै सम्पत्ति छ, जमिन छ होइन। कतिले त हिजै पनि त्यहाँभित्र पनि अब त्यो गुठीको महन्त पनि कुनै पार्टीको हुन थाल्यो अहिले होइन, कुनै चाहिँ तपाईँको कुनै समुदायको हुन थाल्यो, कुनै जातको हुन थाल्यो होइन।
हजुर।
अनि त्यसपछि कसैको समर्थक, किनकि दलका नेता र पार्टीसँग चाहिँ आबद्ध नहुने हुन चाहिँ मतलब सकिएन भने त्यो गुठीको महन्त नहुने, त्यो कुनै मन्दिरको पुजारी पनि हुन नपाउने, अनि त्यस्तो खालको एउटा त्रास यिनीहरूले सिर्जना गरे नि त।
हजुर। हजुर।
त्यो भएर आफ्नो धर्म धानी राख्नका निमित्त पनि यिनका कुरा सुन्नुपर्ने भएको हुनाले त्यहीँभित्रका मान्छेहरूको पनि यसमा केही मिलोमतो होला होइन, मिलोमतो होला होइन, त्यसका आधारमा पनि भएको होला।
हजुर। हजुर।
तर कतिले चाहिँ गुठीको जग्गा चाहिँ त्यो मालपोतका चाहिँ भ्रष्ट कर्मचारीहरूसँग मिलेर, नेताहरूसँग मिलेर होइन, त्यो गुठीको सम्पत्ति चाहिँ व्यक्तिको नाममा पनि यिनीहरूले ल्याएका छन् होइन।
हजुर हजुर।
तर यो काम गर्नका निमित्त पहिला त धर्ममा आधारित राज्य व्यवस्था अथवा आफ्नो स्वधर्ममा अडिएको शासकले मात्रै यो कुराको छिनोफानो गर्न सक्छ।
हजुर।
विदेशीहरूको चाहिँ डिजाइनमा शासन गर्नेहरूले अथवा हाम्रो आफ्नो स्वधर्मलाई चाहिँ मासेर विदेशीहरूका धर्ममा चाहिँ लस्किएर चाहिँ उनीहरूका चाहिँ
हजुर। यहाँनिर हजुरले अलिकति क्लियर पारिदिनु पर्यो। 46 सालभन्दा अगाडि चाहिँ गुठीको व्यवस्थापन, गुठीसँग सम्बन्धित रहेका सम्पत्तिहरूको प्रयोग सही ढङ्गबाट भएको थियो। 46 साल पछाडि चाहिँ दुरुपयोग भएको हो।
भयो। त्योभन्दा अगाडि चाहिँ के थियो त भन्दा त्यो धर्मसँग राजा जोडिएको हुन्थ्यो, राज संस्था जोडिएको हुन्थ्यो, डर हुन्थ्यो।
हजुर। डर हुन्थ्यो, चलाउन आँट गर्दैन थिए।
होइन, हरेक मठ मन्दिरमा, हरेक चाहिँ त्यो गुठी संस्थानमा राज संस्थाबाट त्यहाँ पूजा सामग्री जाने अथवा केही रकम जाने, त्यो छुट्याउने एउटा व्यवस्था थियो।
हजुर हजुर। हो, हुन्थ्यो हुन्थ्यो थियो।
त्यसपछि त यिनले त सिद्ध्याए होइन, सिद्ध्याए नि त।
हजुर। हो।
काहीँ पनि अब त्यो राजा राज संस्था राजा जान नहुने बनाइदिए होइन।
हो।
त्यो त परम्परा नै के अरे बुद्धिस्टहरूको बुद्ध धर्ममा राजालाई सम्यक पहिला नखुवाइकन उनीहरूको धर्म सुरु हुँदैन, पूजा सुरु हुँदैन। त्यो खालको धर्ममा आधारित राज्य हो नि त।
हजुर।
यिनले त प्लानमा सिद्ध्याए नि त्यो कुरालाई त होइन। किनभने त्यो मैले यसो भन्दै गर्दाखेरि चाहिँ राजाको पक्षधरता लिएको हो कि भन्नेदेखि त्यो त धर्मसँग जोडिएको कुरा हो नि त होइन।
हो, हजुर हजुर।
धर्मसँग जोडिएको कुरा किन मासिदिएको त? अहिले चाहिँ के हो, यिनीहरूले के गरे त भन्दाखेरि गुठीलाई अथवा गुठीको सम्पत्तिलाई सुरक्षा गर्ने, त्यसको रक्षा गर्ने उद्देश्यबाट भन्दा पनि यसलाई चाहिँ सम्पूर्ण रूपले है संविधानमा लेखेर मात्रै पुगेन होइन।
हजुर हजुर। पुगेन। हजुर।
अब डोजर लगाएर हुन्छ कि त्यसलाई चाहिँ कर्मचारीको प्राधिकरणमा ल्याएर हुन्छ, त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ समाप्त पार्ने।
समाप्त पार्ने। अब यो जुन 46 साल पछाडि दुरुपयोग भएका गुठीसँग जोडिएका सम्पत्तिहरू त यो विधेयकको कारणले एकीकृत होला नि त, त्यस खोसिएको सम्पत्ति त गुठीको अन्तर्गत आउला नि त, एउटा सकारात्मक होला नि त यो।
त्यो गर्नका निमित्त त्यसो भए यो विधेयकै किन चाहियो? गुठियारहरूकै जति गुठी छन् हाम्रा नेपालमा होइन, हरेक धर्मका, हाम्रा हिन्दू धर्ममा मात्रै गुठी छैनन्, किराँत धर्मका पनि गुठी छन् है, बुद्धिस्टका पनि गुठी छन्।
हजुर। होइन होइन। हजुर।
ती के हुन् गुम्बा भने?
हो हजुर।
त्यो गुठी अन्तर्गतै हुन्। त त्यसो भए सबै धर्मका किराँत, जैन, मुस्लिम भन्नुहोस् न, मद्रसा पनि गुठी हो त्यो है।
हजुर।
ती सबै चाहिँ हामी धर्मका धर्मावलम्बीहरूलाई राखेर सबै गुठीलाई मद्रसा के अरे मद्रसादेखि लिएर होइन, गुम्बादेखि लिएर गुठीदेखि लिएर सबैको चाहिँ वृद्धि विकासको लागि त्यो त्यहाँ उनीहरूभित्र भएको त्यो गुठीमा भएको सम्पत्तिलाई चाहिँ सुरक्षित राख्नका निमित्त खै त उनीहरूसँग छलफल चलाएर ल्याएको हो त यो विधेयक
भनेपछि छलफल गरेर ल्याइएको भए, अलिकति एक्सर्साइज गरेको भए चाहिँ बरु स्वीकार्य हुन सक्थ्यो।
होइन। तानाशाह भनिएकाहरूले समेत चाहिँ छलफल गर्ने होइन, त्यो उदारवादी प्रजातन्त्रवादी भनिएकाहरूले छलफल गर्न नपर्ने।
यी उदारवादी भनिएकाहरूले चाहिँ छलफल नगर्ने।
यो त तानाशाही तरिका भयो नि त।
हजुर।
मैले बनाएको कानुन तैँले मान्नुपर्छ भने के त? भने यो त तानाशाही प्रवृत्ति भयो होइन।
हजुर हजुर।
राजाहरूले राणाहरूले समेत चाहिँ ती धर्मका धरोहरहरूलाई चाहिँ धानी राख्नका निमित्त, ती गुठीलाई चाहिँ जीवित राख्नका निमित्त, ती गुठियारहरूलाई जीवित राख्नका निमित्त उनीहरूले चाहिँ त्यत्रा संरचना खडा गरे।
हजुर।
अनि यिनले चाहिँ कर्मचारी प्राधिकरण बनाएर सिद्ध्याउने अधिकार छ यिनलाई।
अब यहाँले हामीसँग कन्भर्सेसनमा भन्नुभयो यो गुठी सम्बन्धी विधेयक बिल्कुल गलत मनसायबाट ल्याइयो, धर्म संस्कृति र परम्परालाई सिद्ध्याउन नाश गर्ने उद्देश्यले ल्याइयो, तसर्थ यो स्वीकार्य छैन भनिसक्नुभयो होइन। अब विश्लेषणात्मक दृष्टिकोणबाट अन्त्यमा बताइदिनुहोस्, समराइज गरिदिनुहोस्। सरकारले संसदमा प्रस्तुत गरिसकेका छ, यो विवादित भइसकेका छ, अब यो विधेयकको भविष्य तपाईँ के देख्नुहुन्छ? यो निष्कर्ष के आउला, रिजल्ट के आउला?
यसमा चाहिँ के भने यो राज्यले चाहिँ यसमा आफ्नो चाहिँ यो जुन गलत जुन नियतबाट ल्याइएको छ है, यसबाट जनतालाई निकै ठुलो असर गरेको छ।
हजुर।
काठमाडौँको जनता आन्दोलित छ।
हो।
काठमाडौँको जनता भनेको त्यो धर्म धानेको जनता हो है।
हजुर।
त्यो पार्टी पौवा सत्तल ती उसका हुन्, धर्मका हुन्।
धर्म धान्ने जनताका हुन्, धर्म नमान्ने शासकलाई जथाभावी गरेर डोजर लगाउने र ती गुठी सिद्ध्याउने अधिकार छैन उसलाई है।
हजुर
यो चाहिँ गम्भीर प्रश्न हो। उनीहरूले यो विधेयक फिर्ता लिनुपर्छ है, यो विधेयक छलफलमै ल्याउनु हुँदैन।
हजुर
यसको अर्कै एउटा चाहिँ ठिक छ बनाउनु न त, उनीहरूको नियत सफा छ भन्ने कुरा देखाउनका निमित्त विधेयक फिर्ता लिएर यो आन्दोलन चाहिँ आन्दोलनमा क्षति हुनसक्छ है।
हो
धर्मको लडाइँमा भोलि भाला त्रिशूल लिएर चाहिँ जनता निस्किएपछि होइन यो शासकहरूसँग भएका बन्दुकले काम नगर्न सक्छ। धर्मको लडाइँ भने त्यति खतरनाक हुन्छ, यिनले बुझेका छैनन्, अधर्मीहरूलाई थाहा हुँदैन त्यो कुरा।
हजुर।
त्यसो भएको हुनाले यो विधेयक उनीहरूले फिर्ता लिनु नै शासकहरूको कल्याण छ।
फिर्तै लिने कि यसलाई संशोधन गर्न सकिन्छ?
होइन, फिर्ता लिनुपर्छ, संशोधन गर्ने कुनै ठाउँै छैन।
हजुर।
के संशोधन गर्ने है? गुठीमा के संशोधन गर्ने? गुठीमा भएको समस्या के हो त्यसको समाधान गर्नका निमित्त होइन गुठियारहरूकै धर्ममा आधारित मान्छेहरूकै एउटा चाहिँ संरचना खडा गरेर आन्तरिक रूपमा के छ समस्या त्यसलाई हल गरेर प्रतिवेदन देऊ, अन्यथा राज्यले चाहिँ हस्तक्षेप गर्छ भन्नु पर्यो नि।
हजुर हजुर हजुर
पहिला त्यो भन, अनि त्यसपछि कानुन बनाऊ, विधेयक बनाऊ, अनि जनताले पत्याउँछ। एकैचोटि चाहिँ विदेशीका डिजाइनमा चाहिँ 5 स्टारमा बसेका र अङ्ग्रेजीमा चाहिँ निर्माण गरेका विधेयकहरू नेपालीमा ट्रान्सलेट गर्ने, अनि चाहिँ अर्काको धर्ममाथि चाहिँ के अरे जनताको चाहिँ स्वधर्ममाथि हमला गरेर होइन सारा कुरा चाहिँ भत्काइदिने अधिकार शासकलाई हुँदैन, किनकि त्यो राणाले गर्न सकेनन् होइन, राजाले गर्न सकेनन्। यिनीहरू यस्ता धरातल कमजोर भएका शासकहरूको त यो त यिनीहरूको अन्त्य हो। यो यिनीहरूले यो विधेयक फिर्ता लिएनन् भने यो सत्ता जान्छ, केपी ओली जान्छन् है, त्यहाँ फेरि अर्को कोही पनि नआउने गरी जान सक्छन् फेरि है।
हजुर।
त्यसो भएको हुनाले काठमाडौँको जनता भनेको हरेक आन्दोलनमा है निर्णायक जनता काठमाडौँको जनता हो।
निर्णायक जनता नै काठमाडौँको हो हो हो।
काठमाडौँको जनतालाई जिस्क्याउन थालियो भने है शासकको अन्त्य हुने गरेको छ।
हो।
त्यसो भएको हुनाले त्यो नगरून् शासकहरूले, अझै केही महिना केही वर्ष शासनमा बसी चाहिँ यिनीहरूले चाहिँ नखोसुन् है।
हजुर
मेरो यिनीहरूलाई शुभकामना छ, यो विधेयक चाहिँ उनीहरूले फिर्ता लिनु नै उनीहरूको कल्याण छ।
हजुर
र नेपाल गुठीलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा त्यो सम्बद्ध गुठी र त्यो धर्ममा जो अडिएका धर्म धानेका नेपालीहरू छन् त्यहाँभित्र विज्ञ छन्, संस्कृतका विज्ञ छन्, बुद्धिस्ट बुद्ध धर्मका विज्ञ छन् होइन, सबै छन्।
हजुर हजुर
ती विज्ञहरूको एउटा कमिसन बनाइदेऊ, त्यसैले त्यहाँभित्र छानबिन गर्छ, त्यसको प्रतिवेदन माग राज्यले।
हुन्छ। यो एकदमै सजिलो सोल्युसन पनि यहाँले बताइदिनु भयो। यहाँले कमी कमजोरी मात्रै औल्याउनु भएन, निकासको बाटो पनि देखाइदिनु भयो, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
मलाई पनि तपाईँले यो महत्त्वपूर्ण विषय र अत्यन्तै चाहिँ यो सबै नेपालीहरूले, काठमाडौँको नेवार समुदायले मात्र होइन, सबै नेपालीहरूले जो धर्ममा विश्वास गर्छन् आफ्नो स्वधर्ममा, ती चाहिँ धर्म आत्माहरूमाथि आत्मघाती चाहिँ प्रहार चाहिँ जुन राज्यका तर्फबाट भएको थियो त्यसमा जनता आन्दोलित थिए। मैले मेरो व्यक्तिगत धारणा मैले राखेँ, तर यो शासककै कल्याणका निमित्त पनि मैले अनुरोध गरेको छु यो विधेयक फिर्ता ल्याउन्।
हजुर हजुर।
मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद अनिललाई। उहाँ हुनुहुन्थ्यो वरिष्ठ विश्लेषक, राजनैतिक विश्लेषक, वरिष्ठ पत्रकार अनिल योगी। हामीले उहाँसँग सरकारले गुठी सम्बन्धी विधेयक जुन संसदमा प्रस्तुत गरेको छ, गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक, उक्त विधेयक विवादित भइसकेपछि विधेयकका दफाहरूमा व्यवस्था गरिएका जुन प्रावधानहरू छन् ती प्रावधानहरूले कहाँ कहाँनिर असर गर्छन् भन्ने विषयमा यसलाई विश्लेषण गर्ने प्रयास गर्यौँ। पक्कै पनि हाम्रो यो कार्यक्रम तपाईँका लागि पनि फलदायी भयो भन्ने हामीले विश्वास लिएका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लाग्यो आफ्ना प्रतिक्रिया लेखिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला। बिदा हुन्छौँ, नमस्कार।